जातीय विभेदले निम्ताएको घटना, दुलही लिन गएको छोराको शव आयो। जाजरकोटको भेरी नगरपालिका 4 राना गाउँका 20 वर्षीय नवराज विक र पश्चिम रुकुमको चौरजहारी नगरपालिका 8 सोतेकी 17 वर्षीय मल्ला थरकी एक युवतीबीच 3 वर्षदेखि प्रेम सम्बन्ध थियो। कथित दलित समुदायका नवराज र ठकुरी समुदायकी ती युवतीको जात नमिले पनि उनीहरू विवाह बन्धनमा बाँधिन चाहन्थे। त्यसैले नवराज शनिबार राती आफ्ना साथीहरूलाई लिएर दुलही ल्याउन चौरजहारी गए। तर नवराजले न त घरमा दुलही ल्याए न त आफू नै घर फर्किए। केटीतिरका मान्छेहरूको आक्रमणमा परेर उनको ज्यान नै गुम्यो। उनलाई साथ दिनका लागि सँगै गएका चौरजहारीका टिकाराम सुनार र राना गाउँका गणेश बुढा मगरको पनि मृत्यु भयो। अन्य 3 जना सन्दीप विक, लोकेन्द्र सुनार र गोविन्द शाही अहिले पनि बेपत्ता छन्। हाम्रो जातभात मिल्दैन, पहिले पनि तिमी लिन जाँदा उनीहरूले अपहेलना गरेका थिए, नल्याऊ बाबु भनेर सम्झाएकै थिएँ, नवराजकी आमा उर्मिलाले भनिन्। भनेको मानेन, अहिले यो अवस्था देख्नु पर्यो। माथिल्लो जातकी छोरीलाई बुहारीका रूपमा घरमा भित्राउँदा अपहेलित हुने डरले त्यसो नगर्न सम्झाएको उनले बताइन्। आफ्नी प्रेमिकालाई विवाह बन्धनमा बाँध्ने नवराजको यो दोस्रो प्रयास थियो। केही महिना अघि पनि विवाह गर्न खोज्दा चौरजहारी इलाका प्रहरी कार्यालयको रोबरोमा उमेर पुगेपछि मात्रै विवाह गर्ने गरी छुटाइएको थियो। आमा उर्मिलाका अनुसार ती युवती पुसमा दुई पटक नवराजको घरमा समेत आएकी थिइन्। नवराज पनि युवतीको घरमा जाने आउने गर्थे। यद्यपि युवतीका बुबा आमा भने दुईबीचको प्रेम सम्बन्ध टुटाउन चाहन्थे। पटक पटक नवराजलाई चेतावनी पनि दिँदै आएका थिए। यस्तो भएको थियो शनिबारको दिन। नवराज आफ्ना साथीहरूलाई साथमा लिएर शनिबार राती युवतीको गाउँ सोती पुगेका थिए। एक्लै जाँदा खतरा हुने भएकाले 18 जना साथीलाई आफूसँगै लगेर उनीहरूसँगै गएको सुदीप खड्काले बताए। नवराजको टोली सोती पुग्ने बित्तिकै युवतीका बुबाआमाले गाउँलेलाई बोलाएर अन्धाधुन्द आक्रमण गर्न लगाएको उनीसँगै गएका खड्काको भनाइ छ। घटनामा परेर उनी पनि घाइते भएका छन्। हामी केटीको घर पुग्न नपाउँदै उनकी आमाले डुम किन आयो, अस्तिको चोटले यसलाई पुगेनछ, आज यो डुमको टोलीलाई मार्नै पर्छ भन्दै कराउन थालिन्। उनले भने त्यसपछि अरू मान्छेहरू पनि आएर हामीलाई लखट्न थालिहाले। केटीको आमाले गाली गलोज गर्ने बित्तिकै आफूहरू फर्किन थालेको तर 50-60 जनाको समूहले ढुङ्गा मुढा गरेको उनले बताए। गाउँलेको समूहले करिब आधा घण्टासम्म ढुङ्गामुढा गर्दै लखटेका थिए। उनीहरूले नवराजलाई ढुङ्गाले हानेर मारेपछि भेरी नदीमा फ्याँकेको उनीसँगै गएका अर्का युवा सरोज भँडेलले बताए। आफूहरूले नदीमा हाम फाले पनि ढुङ्गामुढा गर्न नछाडेको उनको भनाइ छ। हामीमाथि आक्रमण भइरहँदा प्रहरी पुगे पनि प्रहरीले कुनै एक्सन लिएन। उनले भने उल्टै उनीहरूलाई सहयोग गरेर आफ्नो बाटो लाग्यो। मृतकका परिवारले सोही ओडाका ओडा अध्यक्ष डम्बर बहादुर मल्ल, केटीका बुबा वीरबहादुर मल्ल लगायतले लखेटी लखेटी मारेको आरोप लगाएका छन्। मृतक युवाको शव जाजरकोट जिल्ला प्रहरी कार्यालयमा रहेको छ। जाजरकोटका प्रहरी प्रमुख डीएसपी किशोर कुमार श्रेष्ठले रुकुम पश्चिमको प्रहरीसँग समन्वय गरी घटनाको अनुसन्धान भइरहेको बतायो। उनका अनुसार रुकुम प्रहरीले वडाध्यक्ष मल्लका साथै युवती, युवतीका बुबा वीरबहादुर मल्ल, आमा प्रकाशी मल्ल, दिल्ली मल्ल, सन्तोष मल्ल, तुलबहादुर मल्ल, मानबहादुर मल्ल, रमेश मल्ल लगायत 12 जनालाई नियन्त्रणमा लिएको छ। घटनामा संलग्न अन्यको खोजी भइरहेको पनि डीएसपी श्रेष्ठले बताएका छन्।
यही खबरलाई लिएर हास्यव्यङ्ग्य कलाकार मनोज गजुरेल लेख्छन्, प्रकृतिको गर्भबाट जन्मिएको कोरोना भाइरस त एक न एक दिन समाप्त हुन्छ, तर मान्छेको विकारबाट जन्मिएको जातीय विभेद र अपराधको भाइरस अन्त्य हुने छाँटकाँट देखिएन। अन्तर्जातीय प्रेम विवाह गर्न खोज्ने रुकुमका दुई युवा मारिएको र 5 जना बेपत्ता भएको खबर छ। यस्तो जघन्य अपराध रोक्न संविधानको एन्टिबायोटिक र कानुनको भ्याक्सिनले मात्रै पुग्ला जस्तो छैन। कडाभन्दा कडा उपचार के हुन्छ तुरुन्तै गर्नु पर्यो। यो आपराधिक कार्यको निन्दा गर्दै दिवंगत युवाहरूप्रति हार्दिक श्रद्धाञ्जली। त्यसैगरी नायिका तथा प्रस्तुता रिमा विश्वकर्मा लेख्छिन्, 21औं शताब्दीमा पनि सामाजिक विभेदका कारण कसैलाई कुटपिट गरेर मार्नु जातीय घटना होइन, अमानवीय अपराध हो। कोरोना भाइरस त लाग्छ लाग्दैन थाहा छैन, तर विभेदको भाइरसले सदियौंदेखि समाजलाई बिरामी भने पक्कै बनाएको छ। महामारीका रूपमा फैलिएको अन्धविश्वास र कुरीतिको समयमै कानुनी उपचार गर्न अत्यन्तै जरुरी छ, होइन भने अझ धेरै निर्दोष नवराज विश्वकर्माहरूले अकालमै ज्यान गुमाउनेछन्। सबै सचेत नागरिक मिली सम्बन्धित निकायलाई घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कडाभन्दा कडा कारबाही गर्न हार्दिक अपिल गरौँ। त्यसैगरी कलाकार दीपक राज गिरी लेख्छन्, कोरोनाबाट बच्न के के उपाय गर्नुपर्छ त्यो त WHO सरकार सबैले बताए। आजको युगमा पनि दलितहरू प्रेम गरेको आरोपमा मारिँदैछन्, यसबाट बच्ने उपाय चाहिँ कसले बताउँछ होला। त्यसैगरी बहकिने मनका रेडियो प्रस्तुता महावीर विश्वकर्मा लेख्छन्, जब जब यी भाइहरू टीकाराम विश्वकर्मा र नवराज विश्वकर्माको फोटो हेर्छु मलाई औडा हुन्छ, छटपटी हुन्छ। उनीहरूले भनिरहे झैँ लाग्छ, प्रेम गर्दा त मारिदिए दाई, युद्ध पो गर्नु पर्थ्यो कि। यो गम्भीर विषयमा धेरैजनाले आवाज उठाउनै पर्छ र आवाज पनि उठिरहेको छ। त्यसैगरी सिधा कुरा जनतासँगका टेलिभिजन प्रस्तुता रवि लामिछाने लेख्छन्, जातीय विभेदको धरातलीय यथार्थको एउटा कुरूप तस्बिर हो रुकुमको घटना। बिना कारण होनहार अमूल्य जीवनहरू गुमे। यो क्रूर अपराधको जति निन्दा गरे पनि कम हुन्छ। दोषीहरूमाथि हदैसम्मको कारबाही होस्। महापापीहरूका विरुद्ध सशक्त आवाज उठाउनु आजको कार्यक्रममा यस घटनाबारे विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। घटनाको अर्को पाटोबारे पनि जानकारी आइरहेका छन्। घटना समाचारमा आएभन्दा फरक भए त्यसलाई पनि समेट्ने प्रयास गर्दछौँ।
सभामुख महोदय, चौरदारी नगरपालिका वडा नम्बर 8 मा घटेको दुःखद घटना र त्यसमाथि पनि दलितको कारणले घटेको घटना अझ दुःखद र गम्भीर घटना हो। यो घटना प्रेम सम्बन्धसँग सम्बन्धित छ भन्ने कुरा पनि यहाँ प्रष्ट भइसकेको छ। र घटनाको प्रकृति, त्यहाँको यथार्थ अवस्था, समग्र कुराहरूको अनुसन्धान अध्ययन गर्नको लागि स्थानीय प्रशासन दुवै जिल्लाको जाजरकोट र रुकुम दुवै जिल्लाको प्रशासन अत्यन्त सक्रियतापूर्वक लागेको छ, पहिलो कुरा। र सत्य तथ्य सार्वजनिक गर्न, ल्याउन, दोषीमाथि कारवाही गर्न हामी सबैले आफ्नो ठाउँबाट मद्दत गरेका छौँ, सहयोग गरेका छौँ र स्थानीय पार्टीहरू, स्थानीय सरकार सबै त्यसमा सहयोगी भनेर अगाडि गएको अवस्था हो सभामुख महोदय। र यसरी 3 जनाको अहिलेसम्म नदीमा लास बगेको नदीबाट किनारामा लास भेटिएको छ, 3 जना अझै बेपत्ता भएको अवस्था हो सभामुख महोदय। र स्थानीय प्रहरीको रिपोर्ट अनुसार त्यहाँ 18:30 बजे घटना घटेको छ, 18:30 बजे घटना घटेको छ। र त्यसमा मैले के अरे वीरबहादुर मल्लको घरमा नवराज विक लगायतका 18 जना युवाहरू आएको देखेपछि उनको श्रीमतीले छिमेकीहरूसँग गुहार गरेको र गुहारपछि छिमेकीहरू लकडाउनको बेलामा आएका युवाहरू को हुन् भनेर त्यसपछि त्यहाँ झडप सुरु भएको र झडप सुरु हुँदै जाने क्रममा दुवैतिरबाट त्यतिखेरै वडा अध्यक्षले प्रहरीलाई खबर गरे, प्रहरी तत्काल त्यो ठाउँमा आइपुगेको छ र प्रहरीले सँगै त्यो झडप अगाडि बढ्दै जाँदा नदी किनारामा 11 जनाले हाम फालेको र 5 जना तैरिन सफल भएको, 6 जना हराएको मध्येमा 3 जनाको लास प्राप्त भएको छ, जसमा के अरे नवराज विक लगायतका अरू 2 जना व्यक्तिहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ। यसरी घटना घटेको छ र त्यो घटनाको सत्य तथ्य छानबिन गर्ने कुरामा हामी सबैको सम्झ, त्यहाँ कुनै राजनीतिकरण, राजनीतिक दबाब हुन सक्दैन। रुकुममा यस्ता घटनाहरूको बारेमा, छुवाछुतसँग सम्बन्धित घटनाहरूको बारेमा सभामुख महोदय राजनीतिकरण हुन सक्दैन, सत्य तथ्य छानबिन हुनेछ। र म के कुरा राख्न चाहन्छु भने सभामुख महोदय,
मान्य सदस्यहरू
मेरो कुरा टुङ्ग्याउन पाऊँ। सभामुख महोदय, मेरो कुरा टुङ्ग्याउन पाऊँ, मेरो कुरा टुङ्ग्याउन पाऊँ सभामुख महोदय।
कुरा सुन्नु न, कुरा सुन्नु न, बस्नु न, भन्नुहोस्।
मैले जिल्लाको जनप्रतिनिधिको हैसियतले त्यहाँको घटनाको विवरणबारे मैले राख्न पाउनुपर्छ सभामुख महोदय।
कुरा त सुन्नुहोस्।
म जिल्लाको प्रतिनिधिको हैसियतले त्यहाँका दलितहरूमाथि भएको अन्यायको कुरा मैले पनि बोल्न पाउनुपर्छ। मैले बोल्न नपाउने कुरा, त्यहाँ भएको घटनामा मैले बोल्न नपाउने कुरा हुँदैन सभामुख महोदय।
मान्य सदस्यहरू सम्हालिनुहोस्, कुरा त सुन्नुहोस्,
मैले पनि बोल्न पाउनुपर्छ। त्यहाँ भएको घटनाको बारे मैले पनि बोल्न पाउनुपर्छ।
अलि संक्षिप्तमा बोल्नुहोस्, सम्हालिनुहोस्, सम्हालिनुहोस्, बस्नु, सम्हालिनुहोस्, सम्हालिनुहोस्। ठिक छ, उहाँको भनाइ टुङ्ग्याउन दिनुहोस्, सम्हालिनुहोस्, बस्नुहोस्।
सभामुख महोदय, त्यहाँ 12 जना अहिले प्रहरीले गिरफ्तार। म त्यहाँको त्यस क्षेत्रको सांसद भएको नाताले त्यहाँको अवस्थाको बारेमा यो मैले यहाँ राख्नु मेरो आफ्नो अधिकारको कुरा हो सभामुख महोदय।
मान्य सदस्यहरू अहिलेलाई बस्नुहोस्।
म त्यहाँको जनप्रतिनिधि हुँ, त्यहाँका दलितहरूको जनप्रतिनिधि पनि हुँ, म त्यहाँको जनताको जनप्रतिनिधि हुँ। मैले राख्न पाइँदैन, मैले राख्न पाइँदैन, घटनाको बारेमा मैले राख्न पाइँदैन। यो कुन कुन नियमावली छ सभामुख महोदय? सभामुखले दिएको समयमा बोल्दै गर्दा आपत्ति गर्ने कुन कुन नियमावली छ सभामुख महोदय?
मान्य सदस्यहरू अहिले बस्नुहोस्। यसलाई यो निकै गम्भीर घटना हो। यसको तपाईँहरूले बोलेपछि मेरो गम्भीर ध्यान आकर्षण भएको छ। उहाँको भनाइ टुङ्ग्याउन दिनुहोस्। हजुर, तपाईँहरूले आफ्नो भनाइ राख्नुभयो, अहिले बसिदिनुहोस्, मेरो विशेष अनुरोध छ। यता मान्यज्यू भनाइ टुङ्ग्याउनुहोस्।
मैले मेरो बोल्ने पाउने अधिकारको हनन नगरियोस्। म त्यहाँको जनप्रतिनिधि हुँ, त्यहाँका दलितको आवाज पनि मैले बोल्न पाउनुपर्छ, त्यहाँका जनताको आवाज मैले बोल्न पाउनुपर्छ।
मान्य सदस्यहरू अहिले बसिदिनुहोस्, किनभने तपाईँहरूको सरोकार यहाँ ध्यान आकर्षण भइसकेको छ।
यो संसदमा मैले बोल्न, सार्वभौम संसदमा जनप्रतिनिधिले बोल्न पाउँदैन, बोल्न किन नपाउने?
उहाँलाई भनाइ टुङ्ग्याउन दिनुहोस्,
मैले पनि समय मागेको छु, मैले बोल्न किन नपाउने सभामुख महोदय?
भनाइ टुङ्ग्याउनु न।
मैले कसैको कुनै मन्त्रीको जवाब दिँदै छैन। मैले मेरो कुरा मेरो जिल्लाको नाताले त्यहाँ भएका घटनाको सत्य विवरणमा राख्नु मेरो कर्तव्य हो सभामुख महोदय।
अरू मान्य सदस्यहरू बस्नु होला, आफ्नो ठाउँमा बस्नु होला,
दलितहरूका विरुद्ध भएका घटनाहरूमा मेरो बोल्ने अधिकार छैन।
अधिकार छ। अब भनाइलाई टुङ्ग्याउनुहोस्। मान्य सदस्यहरू अहिले बस्नुहोस्।
सभामुख महोदय, म के माग गर्न चाहन्छु भने घटनाको सत्य तथ्य छानबिन गरेर यथाशीघ्र दोषीमाथि कडाभन्दा कडा कारवाही गर्ने र तथ्य सार्वजनिक गर्नको लागि संसदीय समिति बनाउँदा पनि बनाएर वा अन्य समितिहरू बनाएर भने यसको छानबिन गर्नुपर्छ, स्तरगत अध्ययन गरेर छानबिन गर्नुपर्छ भन्ने माग पनि म गर्न चाहन्छु।
मान्य सदस्यहरू अहिले तपाईँहरू बस्नुहोस्। प्रतिनिधिमूलक रूपमा तपाईँहरूलाई पनि म समय दिन्छु, अहिले बस्नुहोस्, कृपया बस्नुहोस्, अहिलेलाई तपाईँहरू बस्नुहोस्।
यो घटनालाई राजनीतिकरण कसैले नगरियोस्। त्यहाँ सत्य तथ्य छानबिनको लागि म त्यहाँको जनप्रतिनिधिको हैसियतले सहयोग गर्न म तयार छु, म सहयोग गर्छु र त्यहाँ कसैले पनि त्यहाँ सहयोग गर्न सबै जनता पनि तयार छ। यो कुरा पनि म जानकारी गराउँछु र मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली म व्यक्त गर्न चाहन्छु र दोषीमाथि कारवाहीको म माग गर्न चाहन्छु। सरकारले यो छानबिन गरोस्। मैले मेरो जनप्रतिनिधिको हैसियतले त्यहाँ भएका घटनाहरू बोल्दा बोल्दै आपत्ति गरेको कुरा मेरो पनि आपत्ति सभामुख होस्। धन्यवाद।
विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई यो रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त।